दर्शकवृन्द, इलाममा गएको बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 28 पुगेको छ। 6वटा पालिकामा गएको बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 28 पुगेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सूर्योदय नगरपालिका 1मा 5 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। त्यस्तै इलाम नगरपालिका 6मा 6 जनाको मृत्यु भएको छ। देउमाई नगरपालिकामा 2 जना, खाप खोपुङ गाउँपालिकामा 1 जना, माङ्सेबुङका 3 जना र माईजोक माई गाउँपालिकामा 8 जनाको मृत्यु भएको डीएसपी थापाले बताए। सन्दकपुर गाउँपालिकामा 3 जनाको मृत्यु भएको हो। माङ्सेबुङबाट नेपाली सेनाले 2 जनाको हेलिकप्टरबाट उद्धार गरेको छ। 1 जना पुरुष र 1 जना गर्भवती महिलाको हेलिकप्टरबाट उद्धार गरी विराटनगर स्थित अस्पताल पठाइएको छ। त्यस्तै झापामा बाढीले 450 घर डुबानमा परेका छन्। असोज 18 गतेदेखि अविरल वर्षाका कारण नदीमा आएको बाढी बस्तीमा पस्दा जिल्लाका विभिन्न स्थानमा घर डुबानमा परेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा उद्धार कार्य जारी छ। उनले भने, करिब 100 घरका मानिसलाई स्थानान्तरण गरिसकेका छौँ। मेचीनगर नगरपालिका 6 स्थित काली खोलामाथिबाट पानी बढ्दा पूर्व पश्चिम लोकमार्ग अवरुद्ध भएको उनले बताए। त्यस्तै शिवशताक्षी नगरपालिका 10 स्थित सुकुना खोलामा आएको बाढीले ह्यामपाइप बगाउँदा आवागमन अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने कार्य भइरहेको प्रवक्ता खड्काले जानकारी दिए। झापा गाउँपालिका 2 स्थित सुगा बथानमा ठुलो माई खोला बस्ती पस्दा 56 घरधुरी 140 जना विस्थापित भएका छन्। उनीहरूको उद्धार गरी स्थानीय कुवाडी माविमा स्थानान्तरण गरिएको छ। त्यस्तै शिवशताक्षी 4, 5, 6 र 7मा माई खोलाको बाढी पस्दा 350 घर डुबानमा परेका छन्। उनीहरूको उद्धार कार्य भइरहेको छ। झापा 1, 6 र 7मा माई खोलाको बाढी पसेको छ। बाढी पीडितको उद्धार कार्य भइरहेको प्रवक्ता खड्काले बताए। यस्तै भद्रपुर नगरपालिका 5मा करिब 25 घर डुबानमा परेपछि उनीहरू आफन्तमा शरण लिएर बसिरहेका छन्। मेचीनगर 15 स्थित सती घट्टा र ज्यामिर गढीको बीचमा पर्ने एक बस्ती डुबानमा पर्दा यहाँका करिब 25 घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढी पीडितहरूको उद्धार र स्थानान्तरण गर्ने काम जारी रहेको जनाइएको छ। त्यस्तै बेलमा नगरपालिका 4 स्थित लाल बजार नजिकैको अमन खोलाले एक हायस गाडी बगाउँदा 21 जनाको उद्धार भएको छ भने एकजना मृत फेला परेका छन्। सिन्धुलीको भीमानबाट मोरङतर्फ जाँदै गरेको बा 4 ख 1628 नम्बरको हायस मदन भण्डारी लोकमार्गको गाईघाट रामपुर खण्ड लाल बजारमा बाढीले बगाएर 15 मिटर दक्षिण पुर्याएर लडाउँदा 40 वर्षीय मन्जु अधिकारीको निधन भएको प्रहरीले जनाएको छ। हायसमा सवार 22 मध्ये 21को सकुशल उद्धार गरिएको तर एक महिला बेपत्ता भएपछि खोज तलासीको क्रममा घटनास्थल भन्दा 23 मिटर टाढा धानबारीमा उछिटिएर मन्जु मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृतक सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वार्ड नखुलेको ठेगानामा बद्री अधिकारीको श्रीमती भएको प्रारम्भिक जानकारी आएको छ। घटना जानकारी पाउन साथ जिल्ला प्रहरीका डीएसपी केदार मान दोङको कमान्डमा 15 जना र इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाका 11 गरी 26 प्रहरी घटनास्थल पुगेर हायसमा सवार यात्रुको उद्धार गरेको हो। घटना अँध्यारो अवस्थामै भएकाले सोमबार 10 बजेपछि मात्र आवश्यक कानुनी प्रक्रिया पूरा गर्ने काम भइरहेको छ। हायसमा सवार यात्रुहरूमध्ये मोरङ रङ्गेली नगरपालिका सखुवा थान बस्ने 70 वर्षीय कुरु कुमारी गौतमको पानीमा भिजी खोकी लागेर बिरामी भएको पाइएपछि बेलका नगर अस्पताल रामपुर भर्ना गरेर उपचार भइरहेको छ। चालक काभ्रेपाल्चोकको बनेपा नगरपालिका 13 का 41 वर्षीय राजु खड्कालाई इलाका प्रहरी कार्यालय रामपुरको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलामको माङ्सेबुङ गाउँपालिका 1 पाती गाउँबाट घाइते एक गर्भवती महिला सहित 2 जनाको उद्धार गरिएको छ। माङ्सेबुङ 1 पाती गाउँबाट गम्भीर घाइते एक पुरुष र एक गर्भवती महिलालाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरी थप उपचारको लागि धरानतर्फ लगेको छ। नेपाली सेनाद्वारा आइतबार जारी विज्ञप्तिमा भनिएको छ।
दर्शकवृन्द, देशभर खोला नाला पानीको बहाव बढेपछि बाढी पहिरोले वितण्ड मचाएको छ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सुरक्षित बनाउनुहोला, आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला। हस्त नमस्कार, आजको लागि चाहिँ यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।